ब्राजिल, यो पोर्चुगल, त्यस्तै गरी यता पनि छ ब्राजिल, पोर्चुगल, अर्जेन्टिना। अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। यता घिउ र भात, यता मासु र भात, यता अन्डा भात। अहिले चाहिँ हामी गाउँबाट बिदा चाहिँ भएर जाँदैछौँ। अब गाउँ गएपछि फेरि सामान बोक्न जस्तो हुन्छ साथीहरू, के गर्ने। चाहिँ हामी अब यो ताउकोटबाट तल लाकुरीबोटतर्फ जाँदैछौँ हाम्रो गाइजहरूलाई भेट्नलाई। यहाँबाट देखेको चाहिँ पाल्को बजार यो फोटो यो सुलिकोट डाँडामा भइहाल्यो। यो रूपाकोट दुईवटा चाहिँ यो यहाँ चाहिँ पुरै स्रोत। यो चाहिँ हाम्रो आफ्नै पालिका है साथीहरू, बारपाक सुलिकोट गाउँपालिका। गुड मर्निङ एन्ड शुभ बिहानी फ्रम बारपाक सुलिकोट 7 पोखरी, मेरो जन्मस्थलमा छु म आज चाहिँ। काफल यस्तो छ रुख, काफल चाहिँ छैन। बिहानभरि पानी पऱ्यो होइन, पानी पऱ्यो। अहिले चाहिँ अब हामी यतिकै बसिरहेछौँ। अब चाहिँ पानी पऱ्यो, चियापान भयो, यस्तो भयो। अनि त्यसरी अब एकछिनमा चाहिँ हामी अब चाहिँ खाना खाने कार्यक्रम हुँदैछ। यता घिउ र भात, यता मासु र भात, यता अन्डा भात। के के खाने हो आमा हो?
कोही बेला बनाइदेखा दाल
नखानु यति धेरै त यस्तो छ है। अब यहाँ भात र घिउ, यता दाल, यतै माछा, यतै माछा मासु, यतै अन्डा, आइटम आइटम छ है साथीहरू। यहाँ सुरु गर्नु पऱ्यो अब। अब यहाँ चाहिँ हाकिम साहबको निवासमा चाहिँ खाना खाने टाइम भइरहेको छ। ट्याक्क लगाएर हेर्नुहोस्, मेजबान फेरि कडा छ, फेरि अन्डा मासु आइटम आइटम खान्छ फेरि। त्यही भएर चाहिँ कडा छ हेर्नुहोस्, चुल्हा पनि कडा छ, गाउँघरको अर्ग्यानिक झ्याप्प लाएर खुवाइ पनि मरद छ उहाँको।
छैन कि।
जम्मा दुईचोटि भयो, अब एकचोटि हाल्न। यति भएपछि भयो, अझै जान्छ। ए ल ठिक छ। अब अन्डा अचार खान्छौ कि माछा मासु खान्छौ कि के खान्छौ? भेराइटी भेराइटी। आलु फ्राई, आलु फ्राई है साथीहरू। अब त्यहाँलाई हेर्नुहोस्, अन्डा फ्राई, दाल फ्राई, आइटम छ क्वालिटी त। अब दाल हेर्नुहोस् हो, बिहार भने मान्दैन, एक्लै पकाउँदै खान्छ, के गर्ने। आमा बाहिर जानुभयो होला। ल हेर्नुहोस् यहाँ पुरै भात, अन्डा करी
आहा, के हो त्यो आमालाई राखिदिन्छु म।
खाऊ ल,
खानु म खाएँ ल।
खाऊ खाऊ खाऊ, ज्यान बढाऊ।
ट्याक्क।
मुनो बिहारी खान, खाऊ ल खाऊ, ज्यान बनाऊ। अन्डा अचार, वाउ। ल अहिले चाहिँ हामी अब गाउँमै छौँ। बिहानभरि पानी पऱ्यो, अब खानासाना खाइयो। अनि अब खानासाना खाइसकेपछि चाहिँ अब एकछिन रिफ्रेसमेन्ट हौँ न त, यसरी के टिपौँ न त भन्ने हिसाबले चाहिँ अब हामी जान लागिरहेको छौँ। यहाँ अर्ग्यानिक माल डिमान्डेड धेरै आइरहेको छ। यो अलिअलि यसो टिपौँ कि भन्ने यो कुरो छ।
हिजो ठाउँबाट जाउँ।
होइन होइन, कदापि होइन। यस्तो छ है साथीहरू, टिप्न गइरहेको छौँ अर्ग्यानिक माल, पुरै घर आँगनमै फलेको माल टिप्दैछौँ त्यो साथीहरू। खाने जति साथीहरूले चाहिँ सम्पर्क गर्नु होला हामीलाई। यस्तो हेर न। त्यही अहिले अर्ग्यानिक आलु बाख्रा टिप्दैछौँ। यस्तो हेर्नुहोस्, भटरम्मै फलिएको छ, खाने मान्छे छैन, त्यसै खेर गइरहेको छ साथीहरू। यो चाहिँ अब हामीले कृपया तपाईँहरू खानु मन भए आउनु होला, नभए अर्डर गर्नु होला, मैले बोकेर ल्याइदिन्छु।
बरु सानो भेटाउन
ल है साथीहरू,
पहेँलो त सक्यो टिप्नु त।
अन्त पाइलो पाइलो गर्दा गर्दा हुन्छ कि।
एक दुई दिनमा पनि पाक्छ क्या आफै। प्लास्टिकमा
हामी चाहिँ अहिले गाउँघरको अर्ग्यानिक माल टिप्दैछौँ साथीहरू। यसलाई चाहिँ अब आलु बाख्रा हो कि चा हो,
आलु
आलु चा भन्दो रहेछ। यो चाहिँ हाम्रो हर्कजीले रोप्नु भएको छ, तर खाने बेलामा चाहिँ हर्कजी हुनुहुन्न रहेछ। त्यही भएर हामीले यसको सदुपयोग गर्दैछौँ है त।
हर्कजीको तरुनीहरूलाई चाहियो भने सम्पर्क गर्ने होला।
जय हर्क। चाहिँ हामी गाउँमा छौँ, यसरी आलु चा टिप्दैछौँ। मैले चाहिँ यहाँ परालको टुवामा भिडियो गर्दै थिएँ, तर आलु चा टिप्नको लागि चाहिँ मैले दुईवटा स्टाफहरू हायर गरेको छु होइन, अहिले नसकेर। यस्तो छ हेर्नुहोस् साथीहरू अवस्था।
म यहाँ एकपल्टै हिँडेर झारेर उभिन्छ भने।
हाकिम साहबले चाहिँ टिपेर लिएर आउनु भएको छ, 2 किलो जति, 2 किलो
हर्के
मेबी 2 किलो।
आउँदै त जोख्ने कुरा छैन।
हर्केले चाटिरह। अर्को एक प्लास्टिक पनि आइसकेको छ, 5 किलो प्लास्टिक टिपेर ल्याउने मान्छे यहाँ छ।
यो चाहिँ कहाँ अब डेलिभरी हुन्छ
कहाँ हो,
है? अब मनोज गुरुङले कहाँ लान्छ त्यही कुरो के थाहा भयो।
कसो त आमिलोहरू
यही होला अलिक पाकेको त, यो होला अलिक पाकेको।
खाएर हेर्नु
पाकेको
गुल्लो हुन्छ नि, कुन चाहिँ हो पाकेको?
कस्तो छ।
गुल्लो हुन्छ नि यो होला।
छामेर थाहा हुन्छ त।
तर धेरै खानु नलागे जस्तो।
कसले खाने
बिन्ता गुरुङ खाने पठाइन्छ हामी जापानतिर।
यस्तो
यस्तो यहाँ चाहिँ घरिभरि फलेर हामी त पार्टी हान्दैछौँ।
वहीँ पाउँछ होला।
यहाँ खाने भए चाहिँ मैले ट्याप्प डेलिभरी हानिदिन्छु।
यसो जुस बनाउनु भए त दामी हुन्थ्यो होला है।
गुलियो गुलियो त ठिक हुन्छ त, अमिलो त त्यही त होइन, अमिलो बनायो कि चिनी हाल्नु पऱ्यो। मैले यसको अब धेरै थरी हुन्छ होला नि त प्रोसेसर, हामी नजान्ने। हामी चाहिँ अब यहाँ अर्ग्यानिक माल टिपेर जाँदै हुनुहुन्छ, दुई पाथी लिएर जानुभएको छ हाकिमले।
जति त्यति छ त्यत्रो टिप्दा।
जति चाहे पनि जति भने त्यति छ यहाँ रुख त यहाँनिर यस्तो छ है। हामी अब यसरी लाग्दैछौँ, हामी अलि दामी यसरी टिप्दै जाँदैछौँ। अब हामी यहाँबाट चाहिँ बिदाबाजी भएर देउरालीतिर जान्छौँ हो। देउरालीमा गएर त्यहाँबाट हाकिम साहबको बाइक बनाउँछौँ होला। त्यसपछि हामी अनि पाइपकोटतिर जान्छौँ होला एकछिन। त्यसपछि हामी अनि घरतिर फर्किन्छौँ होला है साथीहरू। हाम्रो गाउँमा फेरि भैँगानी काफल फल्छ यस्तो हो। अहिले चाहिँ हामी गाउँबाट बिदाबाजी भएर जाँदैछौँ। अब गाउँ गएपछि फेरि सामान बोक्न जस्तो हुन्छ साथीहरू, के गर्ने, धमिलो पानी यहाँ माल छ, झोलाभरि माल छ, यस्तै छ गाउँमा आएपछि ट्याक्कै। अब हामी लाग्छौँ, फेरि भेटौँला गाउँबाट चाहिँ। गाउँबाट चाहिँ आज अन्तिम हो, यहाँबाट एन्डिङ हुन्छ। बाँकी चाहिँ अरू दिनभरि कहाँ गइन्छ के गरिन्छ तपाईँहरू झ्याप्प देख्नुहुन्छ है त। चाहिँ यो पुरै यहाँ यो सिकार मार्नु भएको, यो त हामीले पहिला बेसरी खान्थ्यौँ बच्चामा हो। आज अर्ग्यानिक सिकार गाउँ बच्चा बेला चाहिँ हामीले यो ढुट्टु मारेर खान्थ्यौँ।
अब रानी स्वीकार हो यो।
यो अहिले पो देखेको, कति पछि देखेको है यसलाई।
हजुर पाथी हालेर है बोला,
यो भाले हो,
उठ्छ यो,
पोथी कि भाले हालेर र
पोथी राखेर हो यसरी।
पोथी पोलेर चाहिँ यसरी बनाउँछ है।
यसलाई पोलेर खान्थ्यो होइन हामीले, बेसी बेच्छौँ। हेर्नु साथीहरू, टोक्दैन टोक्छ कि
टोक्छ नि, एकदम नराम्रोसँग टोक्छ यसले।
किन आमा यसो
जुवा किरा भन्छ।
आजकल त यति होला है। ल हेर्नुहोस् साथीहरू, यस्तो खान्थ्यो हामीले सानोमा अर्ग्यानिक। ठोक्ला बा। ल त हामी चाहिँ चल्दै गयो। अहिले चाहिँ हामी यो पाल्खो बजार, बारपाक सुलिकोट गाउँपालिकामा रहेको यो पाल्खो बजार चाहिँ हामी अब यो पालकोटबाट तल लाकुरी बोटतर्फ जाँदैछौँ हाम्रो गाइजहरूलाई भेट्नलाई। विजय सर हुनुहुन्छ। हजुर विजय सर हुनुहुन्छ अगाडि, पछि पछि म छु। अनि हामी चाहिँ बाटोमा वाकिङ हिँड्दैछौँ। अहिले चाहिँ यस्तै छ गाउँघरतिर यसो दाजुभाइहरू बाबुहरूलाई चाहिँ यसो भेट्न आएको, नेचुरल आएर हामी घुम्दै फिर्दै हिँड्ने क्रममा चाहिँ बारपाक सुलिकोट वडा नम्बर 6 डाँडा गाउँ डाँडा थोक सारो गाउँतिर आइपुगेका छौँ है साथीहरू। यहाँबाट चाहिँ हाम्रो यात्रा जारी छ। यहाँबाट हामी कहाँ जान्छौँ तपाईँहरूलाई देखाउनु छ है त। हरियाली जतासुकै मकैबारी दर्याम दर्याम, मकैबारी दर्याम दर्याम अनि छैन है यो।
हरियो कखरो करम करम पाकेको त हुन्छ।
हिँड्दा हिँड्दै हामी चाहिँ अहिले यो पाल्खो बजारभन्दा यहाँ वडा नम्बर 6 को बारपाक सुलिकोट वडा नम्बर 6 को वडा कार्यालय आइपुगेका छौँ। अब यहाँबाट हामी चाहिँ अहिलेको यो माथि यहाँ डाँडा जाऊँ त भन्ने हिसाबले डाँडा चाहिँ अवलोकन गर्ने कि भन्ने हिसाबले चाहिँ अब हामी आइसकेका छौँ। आइसकेपछि चाहिँ एकचोटि जाऊँ न त कस्तो छ के छ त्यहाँ सट्ट लाएर फोटो भिडियो खिचौँ भन्ने हिसाबले चाहिँ दाजुभाइ आइसकेका छौँ। सोल्टी र म, सोल्टी अलि हिँड्न नसके जस्तो गरेको छ। सोल्टीलाई लगेर अहिले एउटा स्ट्रङ बनाइदिनु पर्ला। अनि त्यहाँबाट सोल्टी चाहिँ फर्ममा आउँछ जस्तो लागिरहेको मलाई। अनि है त अब यहाँबाट माथि चढ्ने रहेछ चाहिँ। अहिले चाहिँ हामी यो माथि चौतारामा पुगेर एकछिन शीतलो खाएर त्यहाँबाट चाहिँ यता यो पालिका बारपाक सुलिकोट गाउँपालिका भवनको फोटो अनि त्यस सँगै चाहिँ यो पाल्खो बजारको तस्बिर कैद गरेर आइसकेको छौँ। यो चाहिँ तपाईँहरूलाई अब बेलुकातिर वा नभए भोलितिर तपाईँहरूको माझमा चाहिँ सार्वजनिक गर्नेछु। यतातिर चाहिँ मेरो पहिलोचोटि हो, म यो खासै यता आएको थिएन। अहिले चाहिँ अब आइसक्यो, अब मजाले घुमिरहेको छु। जे होस् आफ्नै गाउँठाउँ आफ्नै पालिका। हिजो अब गाउँघरतिर थिएँ, गाउँघरबाट गाउँ थिएँ, गाउँबाट अब अहिले यता ताकुकोटतर्फ आएको छु होइन। अब विशेष गरी यो ताकुकोट ठाउँतिर चाहिँ मलाई अलि एक हिसाबले मलाई अब पहिचान गराउन, अब मलाई चिनाउन चाहिँ सहयोग गर्नुहुने मेरो भाइ पवन गुरुङलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ के अरे मनसुर बाकोटको अध्यक्ष हुनुहुन्छ। अहिले चाहिँ हामी यसरी यहाँ घुमिरहेछौँ साथीहरू है त। अहिले चाहिँ हामी घुमघामको क्रममा आफ्नो गाउँपालिका आइसकेका छौँ, बारपाक सुलिकोट गाउँपालिका। चाहिँ यो बारपाक सुलिकोट गाउँपालिका घुम्ने क्रममा यहाँ चाहिँ अब यो मैले आफै खिचेको फोटो यो सुलिकोट डाँडामा भइहाल्यो। यो रूपाकोट दुईवटा चाहिँ यो यहाँ चाहिँ पुरै स्रोत मनोज गुरुङ, मेरो बाबुको नाम मेरो नाम छ। यहाँ चाहिँ टक्कै चाहिँ मैले खिचेको फोटो है साथीहरू, मैले खिचेको फोटो है यो। अहिले चाहिँ हामी बारपाक सुलिकोटको कर्मचारीसँग बारपाक सुलिकोट गाउँपालिका घुम्दैछौँ। आफ्नो ठाउँको आफ्नै पालिका आफ्नै घर च्याट्ट लाएर आफूले
मेरो स्कुल शाखा
यो पशु शाखा रहेछ, पशु प्राविधिकको। अनि मैले खिचेको फोटोहरू पनि देखेँ मैले यहाँ। मेरो अब हामी पहिला पहिला त हामी बेसी जान्थ्यौँ नि त त्यो सुलिकोट र अनि सुलिकोट जान्थ्यौँ, रूपाकोट जान्थ्यौँ। अनि त्यही बेला चाहिँ सुलिकोट पनि खिच्यौँ, रूपाकोट पनि खिच्यौँ। दिदीबहिनी डाँडा, यतापट्टिको रूपाकोट, उतापट्टिको सुलिकोट है त। झ्यास। यो चाहिँ हाम्रो आफ्नै पालिका है साथीहरू, बारपाक सुलिकोट गाउँपालिका। यो दिदीबहिनी डाँडा हेर्नुहोस् है, यो रूपाकोट यताको, उताको सुलिकोट। पहिला हामी यसरी गइन्थ्यो बच्चामा त सुलिकोट चाहिँ हामी कति गइ गयो त्यहाँ चाहिँ। अनि तपाईँको अहिले चाहिँ टहराहरू बनाएर छ होइन, मजाले पर्यटक घुम्नलाई हाइकिङको लागि चाहिँ वान अफ बेस्ट ठाउँ छ। हामी चाहिँ त्यहीँ बसेर नाइट पनि बसेर आएको छौँ है साथीहरू। अहिले चाहिँ हामी यहाँबाट गोर्खा जानु लाग्छौँ। अब साथीभाइ छुट्टिनु लाग्छौँ। ल राम्रोसँग बस्नु होला। ल के हो काका सोल्टी? अहिले चाहिँ म यो हिजोको ठाउँमा आएर विश्राम गर्दैछु होइन। यहाँ एकदम शीतलो आरामदायी ठाउँ छ। अहिले यो हिजोको ठाउँमा आइसकेको छु। म हिजो जाँदाखेरि चाहिँ गाउँ गएँ, गाउँमा गएर सबैसँग भेटघाट गरेँ होइन, त्यही त बारबेक्यू गऱ्यौँ। जस गाउँघरमा आउँदाखेरि चाहिँ अब छुट्टै आनन्द हुन्छ, छुट्टै न्यानो भनौँ एक एक हिसाबले अब धेरै मायाहरू पाएको चाहिँ अनुभव हुन्छ हाम्रो होइन। जे जस्तो भए पनि गाउँघरमा अब बोजूहरू हुनुहुन्छ, ठुयामा श्यामाहरू फुपूहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। सबैले एकदम हृदयदेखि मनदेखि माया गर्नुहुन्छ होइन। त्यो सम्झेर पनि गाउँ चाहिँ अझै आइराख्नु जस्तो लाग्छ होइन। जे जस्तो भए पनि बजारभन्दा गाउँघरतिर अलि आफ्नो आफ्नो रमाइलो पनि भयो होइन, छुट्टै अब आफ्नो आफ्नोपन पनि महसुस हुन्छ नि त। त्यही भएर अहिले फेरि हिजोको ठाउँमा आइसकेको छु होइन। तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै अब मेरो युट्युब च्यानलमा चाहिँ हेरेर जस्ट साथ सपोर्ट दिनु होला। सिमसिम पानी परिरहेको छ। अब यो गोर्खा फर्कने क्रममा छु म, बिस्तारै फर्किन्छु होला। अनि आज चाहिँ हामी बिहान आलु चिया टिप्यौँ। आलु चिया टिपेपछि खानासाना खाएर यता ताकुकोट आयौँ। ताकुकोटमा आएर दाईहरू मामाहरूलाई भेटघाट गरेपछि चाहिँ माथि यो डाँडा समथिङ के अरे डाँडा थोक यो सारू गाउँ हुँदै अनि माथि चाहिँ त्यो माथि डाँडामा चाहिँ पुग्यौँ। यसरी ताकुकोट अनि बारपाक सुलिकोट गाउँपालिका त्यस्तै हुँदै अब अनि बाकोट अनि त्यो हुँदै देउराली हुँदै देउरालीमा एकछिन बस्यौँ, खाइसक्यो खायौँ। अहिले गोर्खा पैसा फर्किसकेको छु। तपाईँहरूलाई के कस्तो हुन्छ भिडियो बिस्तारै आउनेछ। तपाईँहरूले सम्पूर्णलाई भिडियो हेरेर माया गरिदिनु होला। जसरी साथ सपोर्ट दिनुभएको छ त्यसरी दिँदै गर्नु होला। त्यही छ अब गाउँघरको भ्लगहरू तपाईँको माझ ल्याउनेछु। अब बजारतिर अब देखाउँ भने पनि त्यस्तो अब सधैँ तपाईँले सबै देखिरहनु भएको छ। त्यही भएर गाउँघरतिरको नेचुरल भ्लग चाहिँ तपाईँहरूको माझ ल्याउँदैछु। त्यसरी तपाईँ सम्पूर्णलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु, सबैले हेरेर मायाको साथ सपोर्ट गरिदिनु होला है त। धन्यवाद। चाहिँ म यो फिनामको बुढी खोला आइपुगेको छु। मैले हिजो यहाँ पनि भिडियो बनाएको थिएँ। पहिला चाहिँ अब हामी बच्चामा सानो सानो गाउँ जाँदाखेरि चाहिँ अब बर्खाको बेलामा यहाँ चाहिँ यस्तो पिच रोड थिएन नि त, गाडीहरू फस्ने गाडी यहाँ बिजोगै हुन्थ्यो। अहिले चाहिँ यस्तो भए पनि सेवा सुविधा भएको छ। हामी पहिला अब बच्चाको बेलामा हामी गाउँबाट हिँड्दै आउँ भनौँ न, बर्खा बेलामा चाहिँ गाडी साडी चल्थेन। बिहान हामी अब घरबाट 6 बजे हिँडेर बेलुकाको जस तपाईँको 5-6 बजे चाहिँ गोर्खा बजार आइपुग्थ्यौँ। त्यस्तै हिँड्दै आउँथ्यौँ पहिला होइन। अहिले त जे जस्तो भए पनि सेवा सुविधा छ। सेवा सुविधा छ तपाईँको 1 घन्टामा गाउँ जाने बस्ने अनि टक्क तपाईँलाई जति मन लाग्यो त्यति बेला फर्किने त्यो छ नि त। हिजोको दिनमा यो पुरै अफरोड थियो, अहिले त पुरै पिच छ। तपाईँहरूलाई सेवा सुविधा भरिपूर्ण छ। जे होस् राम्रै भइरहेछ, गाउँघरतिर विकास भइरहेछ, सबै ठाउँ विकास भइरहेछ, त्यही खुसी छु है त। अहिले आधी बाटो आइसकेको छु, अब एकछिनमा घर पुग्छु है त। होइन, गाउँबाट आइयो, गाउँबाट आएपछि अब बेलुका पनि सिमसिम पानी परिरहेको थियो, यताउति गयो, अब भ्लग बनाउन पाएँ। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानललाई चाहिँ अझ धेरैभन्दा धेरै माया गर्दै जानु होला, साथ सपोर्ट दिँदै जानु होला। अब अहिले समय अब त्यस्तै विधि कहीँ जाने टाइम पनि मिलिरहेको छैन, संजोग पनि मिलिरहेको छैन, साथीभाइ पनि मिलिरहेको छैन, त्यही भएर भ्लगहरू त्यति कन्टिन्यू आइरहेको छैन। तपाईँ सम्पूर्णलाई नयाँ नयाँ भ्लग दिने चाहिँ अब मैले नयाँ कन्टेन्टहरू साथ नयाँ भ्लग दिने तपाईँ सम्पूर्णलाई अब बाचा गर्न चाहेँ होइन। तपाईँ सम्पूर्णलाई मनोज गुरुङ युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहेँ। र हामीसँग चाहिँ फेरि यो वर्ल्ड कप लागिसक्यो भन्नाले वर्ल्ड कपको जर्सीहरू हामी कहाँ चाहिँ झरिसकेको छ होइन। तपाईँहरूलाई अब आफ्नो कुन देशको सपोर्टर हुनुहुन्छ तपाईँहरू, त्यो देशको चाहिँ तपाईँले jersey players quality A grade B grade होइन, त्यस्तै गरी बच्चाहरूमा पनि पाउन सक्नुहुन्छ है तपाईँहरूले। Argentina, Brazil, Portugal, France, Spain, Germany, कुनको चाहिन्छ तपाईँहरूलाई मजाले आएर भिजिट गरेर लान सक्नुहुन्छ है त साथीहरू। यता छ अर्जेन्टिना, यो ब्राजिल, यो ब्राजिल, यो पोर्चुगल, त्यस्तै गरी यता पनि छ ब्राजिल, पोर्चुगल, अर्जेन्टिना, यता पनि पोर्चुगलको छ, तपाईँको स्पेनको छ होइन जर्सीहरू, प्लेन जर्सीहरू पनि छ हामीसँग, अरू अरू पनि छ है साथीहरू। बच्चाहरूको जर्सी पनि छ, रिस्टक भइसकेको छ है। अब बिस्तारै अरू अरू सामानहरू पनि आउने तर्खरमा बाँकी नै छ, जर्सीहरू आउने तर्खरमा पनि। तपाईँ सम्पूर्णलाई चाहिँ अब कृपया यस्तो छ तपाईँको जुत्ताहरू, बलहरू होइन, बलहरू यता छ साथीहरू, च्याट्ट लाएर आउनु होला है त साथीहरू, पसल भिजिट गर्नु होला। यस्तो छ, अब खाली खाली नै छ पसल अहिले, अहिले सामानहरू झरेको छैन। अब यो 5-7 दिनमा झर्छ अब वर्ल्ड कपको सामानहरू, जुत्ताहरू झ्याप्प लाएर है साथीहरू, यस्तो छ।